मेयर साहब नमस्कार यहाँलाई।
नमस्कार।
यहाँ बारबिसे नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ। यहाँकै नगरभित्र यो निर्माणाधीन सिन्धुपाल्चोकको मात्रै नभइकन देशको गौरवको आयोजना मध्य भोटेकोशी जलविद्युत आयोजना K2 यो निर्माणाधीन अवस्थामा रहेको छ। यहाँकै नगरभित्र परेको त्यो आयोजनाका सन्दर्भमा अलिकति यहाँले बताइदिनुहोस् न, के कस्तो भइरहेको छ त्यो आयोजना?
तपाईँले यो आज महत्त्वपूर्ण कुरा उठाउनुभयो, जुन यो मध्य भोटेकोशी जलविद्युत आयोजना चाहिँ जुन अहिले पानी छिरेर बस्तीहरूलाई एकदम समस्या, बस्तीहरू जोखिम भइरहेको छ। यो अब तत्काल अब यो आयोजना जुन अब ठेकेदार एउटा जुन चाइनिज एउटा ग्वाङसी कम्पनीले काम गरिरहेको छ, उसलाई हामीले बोलाएर सोद्धाखेरि हामीले गर्नुपर्ने कामहरू काम सकियो भनेर चाहिँ जुन एउटा ग्वाङसी कम्पनीले भनिरहेको अवस्था छ। जुन मध्य भोटेकोशीमा अहिले जुन यहाँका चाहिँ योजना प्रमुख लगायत अब यसको चाहिँ सिओ चाहिँ साहबलाई मैले पटक पटक सम्पर्क गर्दाखेरि पनि उहाँहरू काम भइरहेको छ भन्ने कुरा छ। जति यो समयमा सक्नुपर्ने त अब यसको त समय त धेरै नै थप भइसकेको छ। यो कर्मचारी आयोजना प्रमुख र यहाँको आयोजना प्रमुख र सिओको कारणले गर्दाखेरि यो मध्य भोटेकोशी अलिकति लापरवाही भएको र जनताको लगानी अलिकति सुनिश्चित नदेखिएको, हामीले पटक पटक यसको चाहिँ संरक्षक पनि एउटा नगर प्रमुख भएको कारणले गर्दाखेरि हामीहरूलाई चाहिँ त्यहाँ मिटिङमा कुराहरू चाहिँ राख्ने, एउटा मिटिङ गर्ने अवसरहरू उहाँहरूले चाहिँ त्यो प्राप्त गर्नु भएको छैन। त्यो नगर्दा पनि मेरो जिम्मेवारी र दायित्वको काम चाहिँ मैले गर्नुपर्ने सहयोग पनि गरिरहेको छु। त्यो कारणले गर्दा हामीलाई पनि भोटेकोशीले सहयोग गरिरहेको छ। यो बारबिसे नगरपालिका यो एउटा स्थानीय सरकारलाई सहयोग गरिरहेको छ। जुन बारबिसे प्राथमिक स्वास्थ्य केन्द्रलाई हामीले नगर अस्पताल सञ्चालन गर्न पर्यो, यहाँका चाहिँ यो नगर मात्रै नभएर यो एउटा चाहिँ अरनिको राजमार्ग, त्यसमा पनि चाइना जोड्ने एउटा नाका, यो चाहिँ रोड भोलि यो भोटेकोशी गाउँपालिका र एउटा छिमेकी हाम्रो चाहिँ देश चाइनाले पनि यसको सुविधा लिन सक्ने यो हस्पिटलबाट भनेर चाहिँ भोलि रामेछाप दोलखाको लागि पनि एउटा सजिलो हुने यो बारबिसे नगर अस्पताल, यो बलेफी गाउँपालिका, त्रिपुरा, अब यो जुगल इत्यादि त छँदैछ सुनकोशी गाउँपालिका त। त्यो कारणले गर्दा उहाँहरूले 10 करोड पैसा दिने हामी स्थानीय सरकारसँग बसेर सहमति भएको छ। 5 करोड उहाँहरूले पैसा राखिदिनु भएको छ। यो 5 करोडमा एउटा हामीले भवन एउटा चाहिँ नपुग भएर भवन बनाइरहेका छौँ। त्यही 5 करोडबाट 5 करोड चाहिँ बत्ती बलिसकेपछि दिने सहमति भएको छ। त्यो सहयोग त गर्नु भएको छ उहाँहरूले। तैपनि मध्य भोटेकोशी चाहिँ जुन समयमा सम्पन्न हुनुपर्ने कुरामा यसलाई चाहिँ टङ्ग्याएर चाहिँ यो कर्मचारीको लापरवाहीको कारणले गर्दाखेरि उहाँहरूले एकदमै पछाडि धकेलिरहेको अवस्था अझै पनि म देख्छु। यो एक वर्षसम्म अझै बत्ती बल्ने अवस्था देखेको छैन। त्यो कारणले गर्दा यो छिटोभन्दा छिटो चाहिँ तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले पनि यसलाई चाहिँ जनतासम्म चाहिँ यो चाहिँ आवाज, यहाँको चाहिँ समस्याहरू चाहिँ जनताले सुन्ने र देख्ने र हामी जनप्रतिनिधि त हाम्रो त एउटा चाहिँ यो जिम्मेवारी नै हो। यो चाहिँ राष्ट्रिय गौरवको योजनालाई चाहिँ सहजीकरण र छिटो सम्पन्न गर्नुपर्छ भन्ने कुरामा मेरो जिम्मेवारी र मेरो दायित्वमा म निरन्तर लागिरहेको छु।
मेयर साहब, अब यहाँ यो आयोजनाको चाहिँ नगर प्रमुखको हैसियतले संरक्षक पनि हुनुहुन्छ। त्यसो हुँदाखेरि यहाँले यो ढिलाइ हुनुको कारण यो आयोजना चाहिँ यो अहिले चाहिँ झन्डै 7-8 वर्ष भइसक्यो। यो 2-3 वर्ष 4 वर्षमै सम्पन्न गर्नुपर्ने आयोजना यति लामो ढिला हुनको लागि तपाईँ मेयर भइसकेपछि तपाईँले प्रेसर गरिरहनु भएको छ कि छैन?
तपाईँको कहाँ 8 वर्ष मात्रै हुनु, यो लगभग 68 सालबाट चाहिँ सञ्चालन भएको 8 भन्दाखेरि यो 13 वर्ष भइसक्यो। यो 5 वर्षमा चाहिँ सम्पन्न हुनुपर्ने एउटा चाहिँ जुन यो जलविद्युत योजना यो कर्मचारीको कारणले गर्दा होला। यो चाहिँ देश आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ, 3 तहको सरकार छ। सरकारबाट के छ, विभिन्न पार्टीबाट थ्रेट के छ, आर्थिकको चलखेल होला उहाँहरूको, ती समस्याहरू छुट्टै होला। ती समस्या हामी स्थानीय सरकारलाई भन्नु पर्यो उहाँहरूले भन्ने लाग्छ मलाई। यो मध्य भोटेकोशी जलविद्युत योजनाबाट यो नगरपालिकामा मैले बोलाएर, हुन त यो पनि सरकारकै पैसा हो, यो नगरपालिकामा उहाँहरूले चिया खाएर जानुभएको होला। मैले मध्य भोटेकोशीको चाहिँ योजना प्रमुख, यहाँको चाहिँ आयोजनाको यो यहाँको प्रमुख र सिओसँग बसेर चिया खाएको छैन, कुनै त्यहाँ भोटेकोशीमा गएर मैले मिटिङको चाहिँ भत्ता लिएको छैन, उहाँहरूलाई सोध्नुहोस्। त्यो कारणले गर्दा यो कमजोरी जुन अहिलेको यो योजना प्रमुख र यो सिओ छ उहाँको कारणले गर्दा यहाँ त पार्टीबाट भर्ती हुन्छन् यस्ता सिओहरू चाहिँ, आयोजना प्रमुखहरू चाहिँ।
यो पार्टीगतको कुराले जनताको चाहिँ लगानी डुबाउने कुरामा यो लाग्न हुँदैन र यसलाई छिटोभन्दा छिटो यो सब स्टेसन यहाँ बनिरहेको छ, यो छिटोभन्दा छिटो चाहिँ बत्ती बल्नको निमित्त, यो काम छिटोभन्दा छिटो सम्पन्न हुनको निमित्त म एउटा यहाँको स्थानीय प्रमुख एउटा जिम्मेवारी व्यक्ति भएको कारणले गर्दाखेरि यस्ता राष्ट्रिय गौरवको योजनाहरू छिटोभन्दा छिटो यो समस्याको समाधान गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो जुन सोचको साथ, मेरो चाहिँ जुन एउटा जोसको साथ चाहिँ म यो मध्य भोटेकोशी जलविद्युत योजनालाई छिटो सम्पन्न गर्नुपर्छ भनेर मैले निरन्तर यहाँको जुन आयोजना प्रमुख मैले सिओलाई पनि फोन गरिरहेको हुन्छु। मैले अझ यहाँ सामाजिक चाहिँ विकास निर्माणका कामहरूको चाहिँ तपाईँहरूको नर्म्स मलाई दिनुहोस्, यहाँ के के छ भन्ने कुरामा हिजो उहाँहरूको बत्तीको यो तार तान्ने कुरामा चाहिँ मैले सहजीकरण 5 मिनट पनि यो कामहरू रोकेको छैन। योजनाका कामहरू मेरा गाउँमा मेरा नगरवासीहरूले कुनै काम विकास निर्माणका कामहरू गर्नुपर्छ भन्दाखेरि नगर अस्पताललाई 10 करोड पैसा दिएको छ, यहाँ विकास यहाँ खानेपानीका कामहरू भइरहेका छन् भनेर मैले 5 मिनट पनि काम रोकेको छैन। म फेरि पनि सिओ र यहाँको चाहिँ आयोजना प्रमुखलाई यो नगरपालिकामा बोलाएर यो के कमजोर भयो, हामीले चाइना ग्वाङसी कम्पनीसँग चाहिँ कुरा गरिदिनु पर्ने हो कि हामीले यहाँ बोलाएर भन्ने कुरामा म निरन्तर लागिरहेको छु। यहाँ चाइनिजहरूलाई हाम्रा यहाँ 8 नम्बरको वडाध्यक्ष विमल प्रसाद तिमल सिन्हा अब यो नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ, उहाँलाई चाइनिज भाषा एउटा राम्रो आउँछ, त्यो कारणले गर्दा अस्ति हामी चाइनिजलाई पनि भेटेर आएको छु। यो छिटोभन्दा छिटो बत्ती बाल्नको निमित्त हामी स्थानीय सरकार लागिरहेको छु। अझै पनि म आफै एकपल्ट सुरुङमा चाहिँ त्यसको चाहिँ अब अनुगमन भनौँ, निरीक्षण भनौँ, म चाहिँ त्यहाँ गएर यसको के छ त्यहाँका प्राविधिक टोली, त्यहाँका विज्ञ इन्जिनियरहरू लिएर म सुरुङमा पनि हेरेर यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्न म लागिरहेको छु र अझै योभन्दा बढी लाग्छु भन्ने कुरा चाहिँ तपाईँको मिडिया मार्फत जानकारी गराउँछु।
मेयर साहब, यहाँले अब यो आयोजनाको काममा प्रसारण लाइन तान्ने काममा म मेयर भएको हुनाले यो चाहिँ यहाँ नगरभित्र कुनै पनि त्यस्तो हामीले व्यवधान गरेका छैन, रोकेका छैन भन्नुभयो। केही समय अगाडि चाहिँ यो प्रसारण लाइन निर्माणका क्रममा तार तान्ने क्रममा चाहिँ स्थानीयले केही मागहरू राखेर चाहिँ अब अवरोध पनि पुऱ्याएको कुरा आएको थियो। अब त्यो के समाधान भइसक्यो? अब के के थियो त्यो समस्या?
यही त मान्छेले चाहिँ एउटा मिडियाबाजी, अब विभिन्न स्टोनबाजी गर्ने कुरा त मान्य मोहनबहादुर बस्नेतले पनि 10 करोड माग्यो भन्ने कुरा नि मिडियातिर आयो। यो कुनै यो उहाँले पनि यही कुरा चाहिँ जुन एउटा बारुसी हस्पिटलको लागि 10 करोड पैसा चाहिँ भयो भने यो नगर अस्पताल सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरू गर्नुभयो। उहाँले त्यो हाइड्रो पावरमा गएर भनेको पनि होइन, यही कुरा हामीले गर्दाखेरि उहाँहरूले तार तान्ने काम रोक्नुभयो। यो तार तान्ने काम रोक्नुभयो, हामीले त्यहाँ अवरोध गरेको पनि छैन। आजसम्म तपाईँहरूले कुनै टेलिभिजन पत्र पत्रिकामा हेर्नुहोस्, कुनै सामाजिक सञ्जालमा हेर्नुहोस्, 1-5 मिनट पनि काम रोकिएको छैन। यो अनावश्यक एउटा राजनीतिको चाहिँ एउटा चाहिँ जुन प्रतिशोध राखेर काम गर्ने होइन। हामीले जुन हामीले काम गर्ने विकास निर्माणको काम गर्ने भने चाहिँ एउटा प्रतिस्पर्धामा गर्ने हो, यो राजनीतिको प्रतिशोध साँचेर चाहिँ हामीले काम गर्ने होइन। यो कारणले गर्दा कुनै न सब स्टेसनमा आजसम्म चाहिँ यत्रो सब स्टेसन हेर्नु त, हिजो चाहिँ जुन केबुल कारको विषयमा राज्य शक्ति नै लागेको छ, प्रहरीले भाटा हानेको छ, यो पनि एउटा राष्ट्रिय गौरवको योजना, न यहाँ कुनै झैझगडा छ, न कुनै यहाँका साथीहरूले गएर चाहिँ काम अवरोध गरेको छ। यो किन भन्दाखेरि म नगरपालिकाको एउटा नेतृत्व गरिरहेको छु, काम गर्ने हो। या त भोलि भोलि यो नगरलाई चाहिँ लोड सेडिङ हुन नदिने अवस्था गर्ने हो। हामी यहाँका जनता र हामी जनप्रतिनिधिले यसलाई लोड सेडिङ यो नगरपालिकामा सब स्टेसन बसेको कारणले गर्दा लोड सेडिङ हुन नदिने हो। त्यो कारणले गर्दा यहाँ कुनै अवरोध छैन, कुनै विवाद छैन, कुनै यसको समस्याको चाहिँ कुनै समस्या भयो भने त्यसको समस्याको समाधान हामी जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू बसेर हामी बसेर यसको समस्याको समाधान गरेका छौँ। यहाँका जनताका मागहरू खानेपानी जुन चाहिँ अब मोटरको बाटो, यहाँका सिँढी बाटोहरूको लागि उहाँहरूले पनि सम्बोधन गर्नु भएको छ र अझै गर्छु भन्ने सहमति पनि छ यो सब स्टेसनमा पनि। त्यो कारणले गर्दा यहाँ कुनै अवरोध विवाद यहाँ छैन भन्ने कुरा चाहिँ तपाईँको मिडियामा पनि म जानकारी गराउँछु र यो प्रष्ट जनता सबैले देखेका कुराहरू पनि यही नै छ।
मेयर साहब, यहाँले होइन चाहिँ अब सहमतिको आधारले यहाँको चाहिँ अस्पताल निर्माण गर्ने त्यो मोहनबहादुर बस्नेतले, माननीय मोहनबहादुर बस्नेतले राखेको सवाल होस् या यहाँले राखेको सवाल, त्यो स्थानीयले राखेर उहाँले राखेको कुरा एउटै हो, चाहिँ नगर अस्पतालकै लागि भनेर चाहिँ आयोजनाले 10 करोड छुट्याएको भन्नुभयो।
हो। यो
त्यसमा चाहिँ के छ त्यो कार्यान्वयन त्यसो के भइरहेको छ?
यसको अब एउटा एमपी जुन एउटा चाहिँ डक्टर ल्याउनु पर्छ, एमजी डक्टर ल्याएर जुन उहाँको चाहिँ अब तलब यहाँ अब यही डाक्टर साहबहरू मार्फतै समन्वय गरेर चाहिँ गर्नुभएको छ। त्यसलाई भोलि अपरेसन गरी एउटा डाक्टर साहब मात्रै ल्याएर भएन, त्यो अब अपरेसन गर्नको लागि बेहोस गराउने पनि त्यसको पनि अब विज्ञ कर्मचारी अब चाहियो नि त यो स्वास्थ्य क्षेत्रको। यहाँ हामीले अब जनशक्ति, यहाँ इक्विपमेन्टका सामानहरू त हिजो माननीय मोहनबहादुर बस्नेत जुन स्वास्थ्य मन्त्री हुँदाखेरि करोडौँको इक्विपमेन्टका सामानहरू, त्यसका ग्यास पाइपहरू सबै फिट भइरहेको छ, धेरै सामानहरू आइरहेको छ। हामीलाई अहिले समस्या डक्टरको छ, त्यो कारणले गर्दा एउटा भवनको पनि समस्या भएर जुन मध्य भोटेकोशीबाट आएको 10 करोड 5 करोड आइसकेको छ, त्योबाट एउटा भवन बनिरहेको छ। हामीले एउटा कार्यविधि बनाएका छौँ। भोलि नगर अस्पताल सञ्चालन हुँदै गर्दाखेरि मैले अघि भने सबैभन्दा मानिसको त स्वास्थ्य, शिक्षा, यही खेल हो भने मलाई लाग्छ, यही खानेपानी छ इत्यादि धेरै कुराहरू छ विकास निर्माणका कुरा त। महत्त्वपूर्ण जीवनको चाहिँ स्वास्थ्य र शिक्षा हो, खानेपानी हो। त्यो कारणले गर्दा स्वास्थ्य उपचार यहीँ गर्न सकियो भने, यहीँ गर्न पाए भने यी गरिबी हामी चाहिँ एउटा चाहिँ नगरकादेखि लिएर मैले अघि भने तातो पानी नाका लगाइदियो चाइना एउटा अन्तर्राष्ट्रिय एउटा छिमेकी राष्ट्र चाइनाले पनि एउटा चाहिँ सेवा पाउने कुरा छ यो बाह्रविसे नगर अस्पताल। त्यो कारणले गर्दा जुन 10 करोड पैसा चाहिँ जुन यहाँका जनताको इच्छा अनुसार, हामी जनप्रतिनिधिको इच्छा अनुसार र माननीय मोहनबहादुर बस्नेतज्यूले ल ठिक छ यो मध्ये भोटेकोशीलाई चाहिँ 10 करोड पैसा ल्याएर यो नगर अस्पताल सञ्चालन गर्ने कुरामा म पनि यो माथि कुरा गर्छु भन्नुभयो। दीपक खड्का जुन मन्त्री हुनुहुन्थ्यो, राज्य मन्त्री कान्छाराम तामाङ जुन पूर्णबहादुर तामाङ, अब अहिले कुलमान घिसिङज्यू पनि आउनु भएको थियो। मान्यज्यू कहीँ बसेर 10 करोडको हामीले सहमति गरेर 5 करोड पैसा आइसकेको छ। 5 करोड बत्ती बलिसकेपछि दिने भने सहमति हामी दुई पक्ष बसेर चाहिँ त्यसलाई हस्ताक्षर गरेका छौँ। यो नगर अस्पताल राम्रोसँग सञ्चालन हुँदाखेरि यहाँका जनताले सेवा पाउने, भोलि यहाँबाट काठमाडौँ जानलाई 7,000 गाडी भाडा तिर्नुपर्ने, आउनलाई 7,000, बिरामी रुङ्नलाई क्यान्टिनमा खाना खान पऱ्यो, धेरै खर्च भएको कारणले गर्दाखेरि यो एउटा मान्यज्यूले बनाउनु भएको कन्सेप्ट जुन उहाँले सोच्नु भएको, जुन एउटा यहीँनिर चाहिँ भोलि पथरीदेखि लिएर एउटा डेलिभरी गराउन सक्ने, एपेन्डिसाइटको चाहिँ तत्काल अपरेसन गर्न सक्ने इत्यादि हड्डीहरूको चाहिँ एउटा भोलि यहीँनिर अपरेसन हुन सक्यो भने यहाँका जनताले धेरै राहत हुन्छ भन्ने कुरामा नै हामीले सोचेर यसलाई नगर अस्पताल बनाउने जुन हामीले एउटा कन्सेप्ट बनायौँ, यो अब सञ्चालन भइ पनि रहेको छ। र अब कुनै समय हामी यो लगभग यो वैशाखको अन्त्यतिर एउटा नगर अस्पताल चाहिँ हामी उद्घाटन पनि गर्छौँ। यो सबै सम्पन्न भइसकेपछि त्यो कारणले गर्दा सम्पूर्ण नगरवासी खुसी पनि छन् भन्ने कुरा मलाई लाग्छ। तपाईँको मिडिया मार्फत भनिदिन्छु, मलाई के फरक पर्ने कुरा होइन। मलाई 10 करोड होइन, 5-7-5 करोड जतिमा मिलाउँ, तपाईँलाई हेर्छु भने के हेर्ने यो होइन? तपाईँहरूको यो कुनै यो त म काठमाडौँमा घर नहोस् भगवान् भनेर हिँडेको मान्छेलाई हेर्छु भनेर चाहिँ मलाई एउटा फसाउन खोजेको जस्तो, जुन म हिजोदेखि नै म जनप्रतिनिधि भएको कारणले गर्दा मेरा नगरवासीहरू सबै शिक्षित, किसान, मजदुर सबै विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण लागेर हामीले जनप्रतिनिधि बनाउँदाखेरि यो ठाउँको विकास हुन्छ, यो ठाउँ परिवर्तन हुन्छ, यो नगरपालिका सुन्दर जुन एउटा चाहिँ सुरक्षित नगरपालिका हुन्छ भन्ने कुरामा उहाँहरूको चाहिँ एउटा जुन एउटा भित्र अन्तर आत्माबाट लागेर मलाई चाहिँ एउटा निर्वाचित बनाउनु भयो। म यसरी चाहिँ उहाँहरूको चाहिँ 1-2 करोड पैसामा चाहिँ लोभमा फस्ने म काठमाडौँमा घर नहोस् भनेर बद्रीनाथ, केदारनाथ, पशुपतिनाथ यस्तो मन्दिरमा चाहिँ भाकल गरेर हिँडेको छु। किनकि म मेयर भएर घर हुने त सम्भावना छैन। मलाई 39,000 चाहिँ एउटा भत्ता आउने कुरा हो। अब विभिन्न यहाँनिर चाहिँ मरणमा पुग्दा या बेबटुलमा पुग्दाखेरि यही चिया खाँदाखेरि नै त्यो चाहिँ खर्च हुन आउँछ। त्यो कारणले गर्दाखेरि या मेयरको घर बनिने भन्ने कुरा चाहिँ यो कदापि हुनै सक्दैन। जुन मान्छे लोभ र पापमा फस्छ ती मान्छेहरूको काठमाडौँमा घर बनिने हो, ती मान्छेलाई दाग लाग्ने हो भन्ने कुरा मलाई राम्रोसँग, म एउटा राजनीतिक परिवारमा हुर्किएको मान्छे, मलाई यो राम्रोसँग थाहा छ। त्यो कारणले गर्दा उहाँहरूले 1-2-3 करोडको मलाई चाहिँ प्रस्ताव पनि गर्नुभएको थियो। विशुद्ध 10 करोड पैसा यो नगर अस्पताललाई चाहिन्छ, हामीहरूलाई एउटा चिया पनि चाहिँदैन भनेर मैले त्यही प्रस्ताव गरेर 10 करोड पैसा हामी जुन मध्य भोटेकोशी जलविद्युत आयोजनाबाट ल्यायौँ र अहिले कामहरू पनि सुरु भइरहेको छ।
हजुर, भनेपछि मेयर साहब यो 10 करोड चाहिँ सबै स्वास्थ्यमै खर्च हुन्छ भन्नु?
यो अब 10 करोड पैसा जुन अब नगर अस्पतालका इक्विपमेन्टका सामानहरू र डाक्टर साहबलाई चाहिँ अब तलब दिन कति पैसा लाग्छ, अब यहाँ धेरै समस्याहरू छ। यो विपद हो, यो नगरपालिका चाहिँ जुन एउटा विपदको जोखिम छ, रेड जोनमा छ। हामीले एउटा त्यहाँनिर भवन बनाउन पनि नगरभित्रकै एउटा त्यहाँ खर्च भएको छ, त्यसलाई घेराबारहरू पनि अब कुनापट्टि वालहरू लाउनको लागि पनि खर्च गरेका छौँ। हामीले परिस्थिति अनुसार अब भोलि त्यस्ता विपदहरू, ठुल्ठुला विपदहरू भयो भने पनि यो नगरपालिकाकै खातामा आएको पैसा छ। हामीले केही पैसा चाहिँ अब नगर अस्पतालको खातामा राखेर त्यसको ब्याजबाट पनि हामीले भोलि चाहिँ त्यसलाई चाहिँ कर्मचारीहरू जुन चाहिँ जनशक्तिहरूको लागि भोलि त्यो ब्याजबाट पनि हामीले सञ्चालन गर्न सकिन्छ। हामीले भोलि ठुला ठुला विपद पर्दा र भोलि भइपर्ने यो नगरको समस्याहरूको लागि पनि त्यो एउटा विकास निर्माणको लागि पनि त्यो पैसा चाहिँ 10 करोडबाट खर्च गर्न सकिने एउटा चाहिँ कार्यविधि हामीले बनाएका छौँ। हजुर,
मेयर साहब, अब यो आयोजनाले यो नगरपालिकालाई विशेष यहाँका जनतालाई चाहिँ यो CSR अन्तर्गत चाहिँ यो सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ के छ कामहरू, उनीहरूको गराइ कस्तो छ र नगरलाई कसरी सपोर्ट गरेको छ, नगरलाई एकमुष्ट रूपमा उनीहरूले त्यो अन्तर्गत वार्षिक बजेट पनि छुट्यायो होला, कसरी गरेको छ यसको बारेमा?
यो वार्षिक उहाँहरूले 1 करोड 15 लाख पैसा दिनुभएको छ। 15 लाख शिक्षा क्षेत्रमा दिनुभएको छ 15 लाख पैसा चाहिँ। जुन मैले सुनेको हिजो चाहिँ जुन एउटा प्रभावित वडा, अब अहिले मैले भोटेकोशी गाउँपालिकाको कुरा नगरौँ, बारिसी नगरपालिकाको जुन घुमथाङ गाविस थियो त्यो बेलामा मानेसरा गाविस जुन गाथी गाविसको लागि चाहिँ प्रभावित भनेर पैसा छुट्याएको थियो, त्यो पैसा प्रभावित वडामै खर्च हुन पर्ने थियो। जुन अघिल्लो अब मेयर साहबले यो उहाँकै माताहतबाट यो नगरपालिकामा जहाँ पनि खर्च गर्न पाउने एउटा चाहिँ कार्यविधि बनाउनु भएको रहेछ या उहाँले त्यही लागू गरेर बाँड्नु भएको रहेछ। म मेयर भएर आइकन जुन वास्तविक जुन वडा प्रभावित हो, समस्या त त्यहाँ छ नि, त्यहाँका चाहिँ ब्लास्टिङ पड्केका छन्, घरहरू चर्केका छन्, विभिन्न चाहिँ बाटोहरू धुलो उडेका छन्, विभिन्न समस्या त त्यो वडालाई छ भन्ने कुराले म आइकन यो अघिल्लो वर्ष पनि त्यो 1 करोड पैसा त्यही 3टा गाविस अहिले 4वटा भएको छ, 4वटालाई मैले त्यसको भूगोल त्यहाँको जनसङ्ख्याको आधारमा त्यो 1 करोड पैसा त्यही प्रभावित वडामै अब बाँडिदिएको छु या दिएको छु। वडा अध्यक्षहरूको विकास निर्माणका योजनाहरू उहाँले बनाएर ल्याउनु हो, त्यही योजनालाई मैले सम्बोधन गरेर पठाइदिएको छु। त्यो कारणले गर्दा हामीले काम गर्ने कुरामा उहाँहरूले सहयोग गर्ने कुरामा त्यो 1 करोड 15 लाख पैसा पहिला जुन सहयोग गर्नुभयो त्योभन्दा पछि दुई चारवटा काम हामीले भन्दाखेरि पनि काम भइरहेको छ र उहाँहरू प्रायः जस्तो स्थानीय सरकारसँग समन्वय गर्न त्यति चाहनुहुन्न। उहाँहरू खासै अब सिओ साहब पनि बढी काठमाडौँ बस्नुहुन्छ या अब आउनुहुन्न। यहाँ योजना जुन आयोजनाका प्रमुखलाई भने हामीलाई यो कुनै अधिकार छैन भन्ने हुन्छ। जनताका समस्याहरू त उहाँहरूको पहिलाको विद्यालय बनाइदिने, मठ मन्दिर बनाइदिने, चौतारी, देउराली, भन्ज्याङ यी विभिन्न बनाइदिने सहमति त भएको रहेछ उहाँहरूको। जुन अब अघिल्लो जनप्रतिनिधिज्यूले पनि त्यति चासो जनताको विषयमा, विकासको विषयमा त्यति चासो नदिएर होला, चाहे त्यहाँका मेयर हुन् चाहे वडा अध्यक्षज्यू हुन्, त्यति चासो नदिएर होला। अब अहिले हामीले अलिकति बढी चासो दिएर बारबिसे नगरपालिका साँच्चै नै अलिकति समृद्ध र विकास निर्माणमा एउटा अगाडि बढेको छ। हिजोभन्दा केही परिवर्तन जनताले चाहिँ खानेपानी, शिक्षादेखि लिएर हरेक कुरा, 12 कक्षासम्म निःशुल्क पढाउने कुरा होस् इत्यादि कुरामा यसको जनताले सिंहदरबारको अधिकार गाउँ र नगर जनतामा आएको यसको भोग चरण गर्न पाएका छन्, यसको लाभ पाउन जुन लाभ पाएका छन्, सुरक्षाको हिसाबले चाहिँ उहाँहरूले चाहिँ एउटा सन्तुष्टि पाएको छ भन्ने कुरा मलाई लाग्छ।
मेयर साहब, अरू चाहिँ उनीहरू यहाँले भने जस्तै CSR अन्तर्गत चाहिँ आयोजनाले गर्ने कामहरूमा चाहिँ के नगरपालिकासँग समन्वय भएन भन्नुभएको हो?
उहाँहरू साँच्चै नै यहाँसँग हामी स्थानीय सरकारसँग नगरसँग चाहिँ उहाँहरू समन्वय त्यति गर्न चाहनुहुन्न। हामीले बोलाउँदाखेरि पनि उहाँहरू अनाकानी हामी कहाँ सुरुङमा छु, यहाँ कहाँ छ, उहाँहरू कहाँ छन् त मैले बुझिरहेको हुन्छ। साँच्चै नै उहाँहरू चाहिँ त्यति स्थानीय सरकारसँग समन्वय गरेर भोलि चाहिँ जानुपर्छ भन्ने कुरामा उहाँहरूको त्यति मैले चासो देख्दिनँ। भोलि त्यहाँ परेका अप्ठ्यारोहरू त मैले त्यहाँका समस्याको समाधान गर्नुपर्ने कुरामा त उहाँहरूले समन्वय गरे पनि नगरे पनि जनताको लगानी छ, मेरा नगरवासीको पनि लगानी छ, यसको सुनिश्चित गर्नको निमित्त म लागि परेकै छु र पर्ने नै छु। त्यो कारणले गर्दा उहाँहरूले अलिकति समन्वय नगरेको हो, त्यहाँका वडालाई चासो नदिएको, वडाका विकास निर्माणका कामहरू लिएर जाँदाखेरि त्यति चासो नदिएको, हामीले बोलाउँदाखेरि पनि अलिक ढिलाइ गरेको हो। एकपल्ट ढिलाइ हुन सक्छ, मान्छे बिजी हुन सकिन्छ, हरेक काममा पुगेको हुन्छ। पटक पटक यसको समस्याको समाधान चाहिँ हामीले पनि गर्न सक्छौँ भन्ने कुरा हामीले राख्दाखेरि पनि अलिकति उहाँहरू समन्वय गर्न ढिलाइ गरेको। जुन यही खादल खोलो बाढी आएर हामीलाई एउटा जुन स्काइभेटर उहाँहरूले दिनुभएको छ, एउटा मध्य भोटेकोशी जल विद्युत आयोजनाले दिएको छ, त्यो भोटेको जुन यो खादलबाट चाहिँ त्यो मिसिन चाहिँ पल्टाइदियो उहाँहरूले चाहिँ। अब लगभग एक वर्ष हुन लाग्यो नि, यो अब असारको कुरा हो, अनि आजसम्म पनि उहाँहरूले यो बनाएर ल्याउने कामहरू गर्नुभएको छैन। मैले चाहिँ फोन गरेर आज हुन्छ भन्नुहुन्छ, हुन्छ भन्नुहुन्छ। त्यो कारणले गर्दाखेरि त्यति चासो नदिएको भन्ने मलाई लाग्छ, तर उहाँहरूको पनि आफ्नो व्यस्तता होला।
अब जनता चाहिँ कतिको खुसी अथवा बेखुसी देखिन्छन् उनीहरूले कामहरूमा चाहिँ CSR अन्तर्गत गरेका कामहरू?
अब जनता कसरी खुसी त जनता खासै छैनन्। वास्तविक किन जनता खुसी छैन? एउटा सेयर होल्डर खुसी छैन, सेयर हाल्नेहरू यहाँका चाहिँ प्रभावितहरू चाहिँ खुसी छैनन्। यो समयमा हुनुपर्ने जुन आयोजना, यो चाहिँ जुन एउटा 2014मा सुरु भएको आज 2000 कति 26 लाग्न लागिसक्यो अरे। त्यो कारणले गर्दाखेरि हिजो 14मा सुरु भएको आज यत्रो वर्ष भइसक्यो, यो 5 वर्षमा चाहिँ सम्पन्न हुनुपर्ने। एउटा त जनता त्यसमा सेयरबाट नै खुसी छैनन्। यो चाहिँ एउटा अलिकति लुट्ने थलो हो भयो यो कर्मचारीलाई होला, कुनै राजनीतिक दलका नेताहरू कार्यकर्ताहरूले पनि गरेका होला नि यस्ता कुराहरू। यी कुरा हामी स्थानीय सरकारलाई भन्ने हो भने त हामी तुरुन्तै यसको चाहिँ या कारवाही भन्नुहोस् या हामी उहाँहरूलाई उपस्थित गराएर यो किन यसरी चाहिँ ढिलाइ भयो भन्ने कुरामा त हामी गर्थ्यौँ। त्यो कारणले गर्दा यहाँका विकास निर्माणका कामहरू नि साँच्चै नै उहाँहरूले हिजो गरेका सहमतिहरू, हिजो मभन्दा पहिलाको चाहिँ सरकारसँग बसेको सहमतिहरूका कामहरू उहाँहरूले गरिदिनु भएको छैन। वास्तवमा जनता मैले खुसी भएको चाहिँ यो मध्य भोटेकोशी जलविद्युत योजनाबाट म देख्दिनँ।
मेयर साहब, अब यी विविध समस्याहरू विविध चाहिँ विषयहरूमा कमी कमजोरीहरूका बावजुद यहाँ चाहिँ एउटा अभिभावक हुनुहुन्छ मानिलिउँ कि यो आयोजनाको सन्दर्भमा यहाँले त्यसको जिम्मेवारी पनि वहन गर्नुभएको छ, अभिभावकत्व ग्रहण गर्नुभएको छ। त्यसो हुँदाखेरि अब जनतालाई दिँदाखेरि एउटा सधैँ निराशा मात्रै भनिदिएर पनि चाहिँ नहुँदो रहेछ। अब आशा दिएको ठाउँ अबको यो कति समयमा यसले जलविद्युतको उत्पादन गरेर चाहिँ आउँछ भन्ने कुरा चाहिँ बाहिर भन्न सकिएला?
म जनतालाई मैले बुझेको प्राविधिक टोली विज्ञहरूसँग मैले बुझेको अनुसारले यो बत्ती चाहिँ जुन सब स्टेसनकोमा बल्नको लागि लगभग दसैँ अगाडि बल्छ भन्ने कुरा चाहिँ मैले त्यही बुझेको आधारमा म जनतालाई भन्न चाहन्छु। यो दसैँ अगाडि चाहिँ बत्ती बल्छ भदौमा भन्ने कुरा चाहिँ मैले सुनेको छु। म आफू पनि लागेको छु। मेरा नगरवासी या जिल्लावासी सबै सेयर सदस्यज्यूहरूलाई मेरो जिम्मेवारी मैले पुरा गरेको छु र अझै म लागिरहेको छु। म अझै पनि मैले अहिले भने सुरुङमा पनि म त्यसको अनुगमन निरीक्षण गर्नको लागि विज्ञ टोलीहरूसहित म जान्छु। त्यो कारणले गर्दा मेरा नगरवासी सम्पूर्ण जिल्लावासी सेयर होल्डरहरूलाई म छिटोभन्दा छिटो बत्ती बाल्नेमा र तपाईँहरूको लगानीलाई सुनिश्चितता गर्ने कुरामा म लागिरहेको छु भन्ने कुरामा म एउटा चाहिँ जनतालाई विश्वास दिलाउन चाहन्छु। र मध्य भोटेकोशी आयोजनाले पनि गर्नुपर्ने कामहरू, सामाजिक विकास दायित्वको कामहरू चाहिँ सहमति अनुसारको चाहिँ छिटोभन्दा छिटो गरिदिनुपर्छ भन्ने कुरामा, चाहे हिजो खानेपानीका कुराहरूको होस्, चाहे विद्यालयको चाहिँ समस्याका कुराहरू हुन्, चाहे त्यहाँनिर कृषिका कार्यक्रमहरू उहाँहरूका जम्मै नर्म्समा लेखेका कुराहरू भएका सहमतिहरू अनुसार मध्य भोटेकोशी जलविद्युत योजनाले छिटोभन्दा छिटो यसको चाहिँ जुन हिजोको सहमतिहरूलाई कार्यान्वयन गरिदियोस् विकास निर्माणका कामहरू। म आफू एउटा स्थानीय सरकारको प्रतिनिधित्व गर्दै गर्दाखेरि मध्य भोटेकोशी जलविद्युत आयोजनालाई गर्नुपर्ने काममा मैले अहिले पनि भने 5 मिनट पनि रोकिने छैन। म निरन्तर जनताले अवरोध गरे पनि म गएर जनतालाई कन्फ्युज गराउने कुरामा, जनतालाई यी विषयमा बुझाउने कुरामा मलाई केही यो सम्बन्धी थाहा भएको पनि छ। त्यो कारणले गर्दाखेरि कुनै यहाँनिर बारिसे नगरपालिकामा भएको समस्यामा कुनै जनताले अवरोध गर्ने छैन। यसको जिम्मेवारी म आफूले लिनुपर्छ, जनतालाई कन्फ्युज गराउनुपर्छ, जनतालाई नियम अनुसारको उहाँहरूले पाउने सुविधा, उहाँहरूले पाउने जग्गाको मुआवजा सबै मैले चाहिँ यसको व्यवस्थापन सहजीकरण गरेर उहाँले लिइसक्नु पनि भएको छ र अब बाँकी रह्यो यही विकास निर्माणका कामहरू उहाँहरूले सहमति गरेको अनुसार छिटोभन्दा छिटो काम गरिदिनुहोस्। मध्य भोटेकोशी जुन एउटा सुरुङ चाहिँ चोइरहेको छ, पानी चोइरहेको छ भन्ने कुरालाई तपाईँहरूले अझै पनि यसको विज्ञहरू ल्याएर यो मजबुत हिसाबले काम गर्नुहोस्। हामीले गर्न पर्ने सहयोग छ भने हामीसँग समन्वय गर्नुहोस्, हामी यसलाई सहयोग गर्न हामी जहिले पनि तयार छु भन्ने कुरा नै यही जनतालाई यही कुराहरू भन्न चाहन्छु।
हजुर मेयर साहब, यो अब कमी कमजोरीहरू आफ्नो ठाउँमा छन्, कमी कमजोरीलाई एकातिर राखौँ एकछिनलाई, तर यो आयोजना बन्दा चाहिँ यसले दीर्घकालीन रूपमा आयोजनाले स्थानीय जनतालाई र यो नगरलाई एउटा समृद्धि बनाउनको निम्ति यस्ता जलविद्युत आयोजनाले के छ यसको राम्रो भूमिका हुन्छ, यसकोबाट फाइदा लिन्छ लिँदैन, दीर्घकालीन रूपमा हुन्छ हुँदैन भन्ने कुरा यसलाई के लाग्छ?
यो म त्यस्तो हाइड्रो पावरहरू धेरै आउनुपर्छ, यो जनतालाई फाइदा छ यो हाइड्रो पावरबाट, तर बिचौलियाले खाने यहाँका वास्तविक एउटा प्रभावितमा परेकाहरूले सेयर हाल्न नपाउने, रोजगार नपाउने हो भने यो फाइदा छैन। साँच्चै नै भोलि एउटा जलस्रोतको चाहिँ दोस्रो धनी देश नेपाल भनेको छ, लोड सेडिङ कति खेप्यौँ हामीले, अझ के हुने हो? आज चाहिँ राष्ट्रिय राजनीतिमा तपाईँको कुलमानकोदेखि लिएर चाहिँ यो गानाङगुन्नुङ हामीले मिडियातिर पत्र पत्रिकामा देखेका छौँ। यो म फेरि एउटा कुलमानको विषयमा म के भन्न चाहन्छु भने सरकारले एउटा कर्मचारी राख्ने र निकाल्ने भन्ने कुरामा त्यो ठुलो कुरा होइन, तर कुलमान एउटा लोड सेडिङ मुक्त गरेको देशलाई उज्यालो देशमा लगेको कुलमानलाई त्यस्तो हटाउनै पर्छ भन्ने पनि म देख्दिनँ। एउटा कुरो त हटाउन नहुने, एउटा कुरा हटाउने हो भने पनि एउटा कर्मचारीलाई राख्ने र हटाउनेमा त्यो सरकारका कुराहरू हुन्, ती कुरा मैले सङ्घीय सरकारको कुरा अहिले म गर्दिनँ। यहाँको वास्तविक भएका कुराहरू मैले फेरि पनि भने अब यस्ता हाइड्रो पावरहरू धेरै आउनुपर्छ। त्यसमा पनि सिन्धुपाल्चोक खोलाको हिसाबले हामी मध्ये यो जुन भोटेकोशीको चाहिँ काखमा छ बारुसी नगरपालिका चाहिँ जुन कलकल बग्ने सुनकोशी छ, त्यो कारणले गर्दा हामीले यो बारुसी नगरपालिकामा अर्को पनि हाइड्रो पावरहरू आउनुपर्छ। तर यसको जनप्रतिनिधिले बसेर जनताको हितमा सेयर हाल्ने कुरामा, रोजगारको कुरामा, यहाँको चाहिँ व्यवस्थापन गर्ने, भोलि पर्यटकीय हिसाबको चाहिँ कुरा गर्ने, बजार व्यवस्थापन गर्ने कुरामा सबै स्थानीय सरकारले ती हाइड्रो पावर सञ्चालकहरूसँग बसेर समन्वय गरिदिने हो भने यस्ता हाइड्रो पावरहरू धेरै आउनुपर्छ, राम्रो हुन्छ। बिचौलियाले खाने, कर्मचारीहरू बाहिरबाट, यहाँका जनशक्ति बाहिरबाट ल्याउने, यहाँका जनताले आफ्नो सेयर हाल्न नपाउने, यहाँको चाहिँ कुनै उपभोग गर्न पाएनन् भने यसको त मैले भनिरहनै पर्दैन, ती त सबैले बुझ्ने कुरा हो। यसको त जनतालाई त फाइदा छैन, यसको जनताले बेनिफिट पाउने होइन। त्यो कारणले गर्दा यस्तो हाइड्रो पावरहरू धेरै आउनुपर्छ। हामी जस्तो जनप्रतिनिधिले सहकारीले समन्वय गरेर जनतालाई चाहिँ एउटा सार्वजनिक सुनाइ यी सञ्चालकहरूसँग बसेर, यसका विज्ञहरूसँग बसेर यी कुराहरू चाहिँ जनताले पाउने कुराहरू हुन्। यहाँ रोजगारका कुरा, यहाँनिर चाहिँ भोलि सेयरको कुरा, यहाँको चाहिँ बजार व्यवस्थापन, गाउँ बस्तीहरूको व्यवस्थापन चाहिँ यसरी हुन्छ भनेर भन्ने हो भने यस्ता हाइड्रो पावर, यस्ता विभिन्न योजनाहरू आउँदाखेरि एउटा देशलाई अब एउटा चाहिँ जिल्ला हाम्रो अब एउटा नगरकै कुरा गर्दाखेरि एउटा फाइदै हुन्छ भन्ने कुरा मलाई लाग्छ।
अब मेयर साहब, अन्तिममा यहाँले यो जलविद्युत विशेष सिन्धुपाल्चोक जलविद्युत विशेष म्यागजिन प्रकाशन हुँदैछ, यस यो म्यागजिनको लागि यहाँले यो नगरवासीको तर्फबाट दिने सन्देश, जलविद्युत विशेषमा जलविद्युतको लागि दिने सन्देश के छ कि?
अब सम्पूर्णलाई नमस्कार। विशेष गरेर हामी जस्ता जनप्रतिनिधिहरूले आयोजनाहरू अवरोध गर्न हुँदैन। त्यहाँनिर जनताको हितमा, एउटा योजनाको हितमा काम गर्दाखेरि यो राष्ट्रको हितमा हुन्छ भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। यो हामीले यस्ता अवरोध गर्नेहरू भन्दा पनि योजनालाई सहयोग गर्ने र योजनाले पनि गर्नुपर्ने कामहरू, उहाँले गर्नुपर्ने दायित्व, विकास निर्माणका कामहरू, जनतालाई बोलेका कुराहरू जुन हिजो सुरुवात गर्दाखेरि त उहाँहरूले अप्ठ्यारो पर्दाखेरि त जनताको लागि जे पनि हामी गर्न तत्पर छौँ भनेर जुन उहाँहरूले बोल्नुभएका कुराहरू त आज सबै पुरा गर्न सक्दैनन्, कमसे कम 30% त पुरा गरिदिनुहोस् भनेर चाहिँ जुन आयोजनाहरूलाई भन्न चाहन्छु। यो जिल्लाभरिको विभिन्न ठाउँमा चाहिँ बाहिरी मान्छेहरू ल्याएर चाहिँ जनशक्तिहरू काम गर्ने मैले अन्त अन्त पनि देखेको छु यो जलबिरे साइडतिर पनि। त्यो कारणले गर्दा त्यहीँका मान्छेले रोजगार पाउने, त्यहाँका मान्छेले चाहिँ सेयर हाल्न सक्ने मान्छेहरूले उहाँहरूले चाहिँ एउटा सेयरको व्यवस्था गर्ने कुरा र यो यस्ता आयोजनाहरू छिटोभन्दा छिटो सम्पन्न गर्नको निमित्त ठुलो जिम्मेवारी त जुन एउटा त्यहाँका चाहिँ प्राविधिक विज्ञ टोली, त्यहाँका लगानी गर्ने मान्छेहरूको हुन्छ। त्यो कारणले गर्दा म सम्पूर्ण जिल्लावासी, मेरा नगरवासीहरूलाई तपाईँहरूको लगानी सुनिश्चित गराउनको लागि यो मध्य भोटेकोशी छिटोभन्दा छिटो सञ्चालन, कुनै त्यहाँ बार्गेनिङ हुँदैन। तपाईँहरूको एउटा लगानीको सुनिश्चित गराउनको लागि हामीले गर्न पर्ने सहयोग अझै योभन्दा पनि ठुलो रफ्तारमा जान्छ भन्ने कुराहरू मेरा नगरवासीलाई यही सन्देश दिँदै आयोजनाका चाहिँ जुन एउटा चाहिँ कर्मचारी, त्यहाँका चाहिँ सिओ लगायत यहाँको चाहिँ आयोजना प्रमुखहरूलाई तपाईँहरूलाई कुनै अवरोध छैन, कुनै डिस्टर्ब छैन, तपाईँहरू चाहिँ एउटा तीव्र गतिमा चाहिँ काम गर्नुहोस्। हामी स्थानीय सरकारले गर्न पर्ने सहयोग निरन्तर हुन्छ भन्ने कुरा नै यी आयोजनाका चाहिँ विभिन्न आयोजनाका चाहिँ साथीहरूलाई यही सन्देश दिन्छु हजुर।
धन्यवाद।
ल नमस्कार हजुर।